नेपालको पूर्वी भूगोल जहाँ हिमाल, पहाड र तराई एकैसाथ बोल्छन्, अथाह प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाको खानी प्रकृतिले नै कुदेर बनाएको अनुपम संरचनाको प्रतीकका रूपमा कोशी प्रदेश उभिएको छ। तर यति धेरै सम्भावना, स्रोत साधन हुँदाहुँदै पनि उचित प्रचारको अभावमा कोशी ओझेलमा परेको मात्र छैन, देशको समृद्धिको अथाह आधार शून्यतामा हराइरहेको छ। यो शून्यतालाई अब कोशी प्रदेश सरकारले रंगरोगनको तयारी थालेको छ। अब कोशीलाई पर्यटनको विश्व नक्सामा उभ्याउने तयारीसहित प्रदेश सरकारले काम गरिरहेको छ। कोशी प्रदेश सरकारले 2082 लाई कोशी पर्यटन प्रवर्धन वर्ष घोषणा गरी प्रवर्धनका काम गरिरहेको छ। यो काम गर्न कोशी पर्यटन वर्ष 2082 को निर्देशक समिति नै बनाएर काम भइरहेको छ। यो समितिले कोशीका पर्यटकीय क्षेत्र र गतिविधिको उजागर गर्ने गरी काम गरिरहेको छ। कोशीमा पर्यटकीय गतिविधि बढाउन सङ्घीय सरकार र देशकै राजधानीलाई आधार बनाएर काम गर्ने व्यवसायी, कलाकार तथा सरकारी निकायसँगको साथ खोज्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, पर्यटन क्षेत्रका उद्यमी, व्यवसायी तथा कलाकारसँग छलफल र अन्तर्क्रिया भएको छ। सङ्घीय सरकार, नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रसँगको सहकार्य बिना पर्यटन प्रवर्धन सम्भव छैन भन्ने निष्कर्षसहित प्रदेश सरकारका पर्यटन मन्त्री सहितको टोली काठमाडौँ आइपुगेको छ। सङ्घीय सरकार, नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रसँग सहकार्य नगरी पर्यटकीय प्रवर्धन सम्भव छैन भन्ने निष्कर्षसहित प्रदेश सरकारका पर्यटन मन्त्री सहितको टोलीले काठमाडौँमा छलफल चलाएको हो।
काठमाडौँमा आउनुको मूल कारण के थियो भनेदेखि हामीले नेपाल पर्यटन बोर्डलाई सँगै हिँडाउनु पर्ने थियो। त्यसका लागि हामी नेपाल पर्यटन बोर्डसँग चाहिँ अन्तर्राष्ट्रिय बजार प्रवर्धन र आन्तरिक बजार प्रवर्धनमा चाहिँ पेसागत सहयोगको दृष्टिकोणबाट हामीले एउटा फ्ल्याट एउटा चाहिँ एग्रिमेन्ट साइन गरेका छौँ, जस अन्तर्गत नेपाल पर्यटन बोर्डले अन्तर्राष्ट्रिय बजारमा हामीलाई कोशीलाई बेच्नको लागि सहयोग गर्नुहुन्छ, हाम्रा क्षमता विकासमा सहयोग गर्नुहुन्छ र हामीलाई पेसागत सहयोग पनि उहाँहरूले गर्नुहुन्छ, प्राविधिक र पेसागत सहयोग पनि गर्नुहुन्छ। त्यो एउटा भने दोस्रो हामीले चाहिँ यो सङ्घीय संरचनामा रहेका जति पनि वा कुनै पनि व्यावसायिक संस्थाहरूको केन्द्रीय समितिहरू छन्, हामीले सबै खालके व्यवसायहरूलाई हामीले काठमाडौँमा एकै ठाउँमा हामीले चाहिँ राख्यौँ। जस्तै हान होटल एसोसिएसनको भयो, ट्राभल एसोसिएसनको भयो, चाहिँ माउन्टेन एसोसिएसनका भए, यी लगायतका सबै खालके एसोसिएसनका प्रमुख र सिओलाई हामीले चाहिँ भेला पारेर हाम्रो पर्यटन उपजहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूसँग हामी अब छुट्टा छुट्टै चाहिँ सेक्टरल हिसाबबाट हामी चाहिँ आइटेनरी अर्थात् त्यो पर्यटक उपजहरूको विषयमा हामी चाहिँ आइटेनरी डेभलप गर्दैछौँ। यो छुट्टै एउटा सहमति पत्र हामीसँग उहाँहरूसँग हुँदैछ। अर्को चाहिँ हामीले यो पर्यटन प्रवर्धनलाई नयाँ ढङ्गबाट उचाइमा लैजानको लागि चाहिँ सिनेमाको ठुलो हात हुन्छ र सिनेकर्मीहरू र अभियन्ता पत्रकार साथीहरूको ठुलो महत्त्वपूर्ण हुन्छ, जसको चाहिँ एकदमै ठुलो फलोवर्सहरू चाहिँ सोसियल मिडियाको जमानामा उहाँहरूसँग हामी छुट्टै बस्यौँ र उहाँहरूलाई पनि अनुरोध गरेका छौँ। उहाँहरूले पनि हामीहरूलाई अहिले चाहिँ यो आफ्नो सिनेमा मार्फत सिनेमा गन्तव्यको रूपमा चाहिँ पूर्वलाई छान्ने र छानिएकाहरू अलिकति राम्रो पक्ष के भएको छ भने उहाँहरू आफैले स्वीकार्नुभयो, हामी लक्की छौँ। अहिले पछिल्लो समयमा जसले जसले कोशीमा चाहिँ सुटिङ स्पोट बनायो त्यो सबैले चाहिँ हिट चाहिँ फिल्महरू बन्नेकोले गर्दाखेरि पनि सम्भवतः त्यो एकदम पवित्र भूमिमा आएर तपाईँले सुटिङ गर्नुभयो भने तपाईँको फिल्म पनि हिट हुन्छ भनेर पनि हामीले त्यो सन्देश पनि निर्माता चाहिँ अभिनेता अभिनेत्री सबैलाई गऱ्यौँ। परान भयो, अहिले पछि एन्जिला भयो होइन, यी फिल्महरू चाहिँ के भने उनको स्वेटर भयो, सबै अहिले पूर्वमा सुटिङ भएका हुन्। त्यसले गर्दा उहाँहरूलाई पनि अनुरोध गऱ्यौँ। यसरी चाहिँ हामी त्यो तिनवटा काम गरेर गऱ्यौँ भनेदेखि चाहिँ हामीले मन्त्रालयमा चाहिँ पर्यटन मन्त्रीज्यू, पर्यटन सचिवज्यूसँग केही समस्याहरू पर्यटनमा झेल्दै गरेका समस्याहरू जुन एकीकृत हिसाबबाट गर्नुपर्नेछ, त्यो एकीकृतबाट र सङ्घीय सरकारकै पहलबाट गर्नुपर्ने चिजहरूमा ध्यान आकर्षण गराएका छौँ।
यो टोलीले पहिलो कामका रूपमा कोशीको पर्यटनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन नेपाल पर्यटन बोर्डसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। सम्झौतामा कोशीको पर्यटकीय प्रवर्धनको काममा बोर्डले गर्ने सहयोगका क्षेत्रमा सहकार्य हुने उल्लेख गरिएको छ। छिमेकी भारतसहितका मुलुकमा हुने पर्यटनका काममा सँगै हातेमालो गर्ने सहितका काम गर्ने गरी सम्झौता भएको छ।
यसलाई अलिक फरक ढङ्गले सोच्यौँ र यसमा हाम्रो स्थापित सङ्गठन नेपाल पर्यटन बोर्ड हामीसँग छ भने उसँग हामीले सहकार्य गरौँ र केही कुराहरू उसबाट सिकौँ, हामी सिकौँ, उसले गरेका गतिविधिहरूबाट हामीले सिकौँ। त्यस पछाडि हामी पनि त्यही ढङ्गले उसको रफ्तारमा जान नसके पनि उसको पछि पछि लागेर सिको गर्दै केही न केही ठाउँमा त हामी पुग्न सक्छौँ भन्ने एउटा आशयका साथ र सम्भावना र विश्वासका साथ हामीले आजको एमयु हामीले हस्ताक्षर गरेका छौँ र यसमा दीपक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले सोचेको र एक्सपेक्ट गरेको साह्रै धेरै विषयवस्तुहरू पनि छैनन्। केही सर्टेन एमाउन्ट हामीसँग छ, सर्टेन गतिविधिहरू छन्, एउटा दक्ष टिम छ, म बाहेक अरू सबै दक्ष टिम हुनुहुन्छ। पर्यटन व्यवसायमा काम गरिरहनु भएको लामो सर्भिस निजी क्षेत्र पर्यटन व्यवसायमा हुर्किरहनुभएका मानिसहरू हुनुहुन्छ भने उहाँहरूको स्पिरिटमा काम गर्न सक्ने वातावरण हामी दिन सक्छौँ भन्ने एउटा विश्वासका साथ पर्यटन बोर्डले हामीलाई सहकार्यमा साथ लियोस् र हामीलाई सिकाउँदै जाओस्।
हामीले अलिकति धेरै गर्न नसकेको यो कन्ज्युमर फोकस पब्लिसिटीको प्रोग्रामहरू छ, त्यहाँतिर अलिकति गर्नुपर्ने छ। र अनि मुख्य स्रोत बजारहरूबाट हामीलाई प्रवर्धनमा सहयोगी हुने मिडिया, टुर अपरेटर, सेलिब्रिटी, अब यस्ता व्यक्तित्वहरूलाई पनि प्रदेशमा ल्याएर प्रदेशका महत्त्वपूर्ण गन्तव्य र गतिविधिहरूमा कसरी संलग्न गराउने भन्ने त्यो पनि एउटा महत्त्वपूर्ण पाटो रहने नै छ। यतातिर हामी जोड्यौँला। अर्को यसमा त्यति धेरै उल्लेख त छैन, तर अर्को हामी जोडिन सक्ने ठाउँ कहाँ पनि देखाएको छौँ भने एउटा अहिले स्विसको प्रोजेक्ट जो चारवटा ट्रेलमा काम गरिराख्नु भएको छ, उहाँलाई पनि पार्ट अफ यस यो मिसनमा चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर अस्ति यहाँ आउनुभएको थियो हाम्रो डाक्टर प्रणिल उपाध्याय, उहाँसँग पनि हामीले कुरा गरेका छौँ, यहाँहरूसँग पनि सायद कुरा भएकै होला। त्यो बाहेक चाहिँ युएनसँग हाम्रो एउटा प्रोजेक्ट छ, सस्टेनेबल टुरिज्म प्रोजेक्ट भनेर, त्यो चाहिँ बढी चाहिँ हाम्रो कञ्चनजङ्घामै फोकस हुन्छ आउने 2 वर्ष जति कञ्चनजङ्घा ट्रेलमा। अरू चाहिँ हामीले सिलेक्टेड 3 देखि 5वटा एरियाजमा काम गर्ने भनेर चाहिँ भनेका छौँ। त्यसमा कोशी टप्पु एरिया एउटा अलरेडी उ भएको छ, कोशी र इलाम जस्तो लाग्छ मलाई। त्यो बाहेक चाहिँ अरू एक दुईवटा चाहिँ थपिने एरियाजहरू छन्, त्यसमा पनि हामी काम गरौँला। अब खास गरी मैले अब माननीय मन्त्रीज्यू यहाँ भएर होइन, करिब करिब डेढ वर्ष जति हामीले यहाँ विभिन्न ठाउँमा काम गऱ्यौँ। सबभन्दा राम्रो मलाई के लाग्छ भने उहाँको पर्यटनमा केही भ्यालु एडिसन हुन्छ भने ल म जहाँ जति बेला पनि पुग्न रेडी छु है भने जस्तो उहाँले चाहिँ एन्करेज गरिराख्नुहुन्छ।
टुरिज्मको विकास, पर्यटनको विकास भावनाबाट जोड्नुपर्ने अवस्था देखेँ मैले। यो एक साल जति मेरो भयो यो पर्यटन मन्त्री, तर खासै मैले उपलब्धि हासिल गर्न सकेको छैन भनेर मलाई अनुभूति भइरहेछ। पूर्वको जुन अहिलेको प्रस्तुति मैले देखिरहेको छु, यो प्रवर्धन गर्न सके भनेदेखि पूर्वबाट पर्यटन यो चितवन पोखरालाई पनि टप्न सकिन्छ, धेरै टाइम लाग्दैन। सानो उदाहरण बोरा बाँध देखिराख्नु भयो होला तपाईँहरू, हजारौँ हजार झन् शनिबार जसरी भेडेटारमा हाम्रो के अरे शुक्रबार, शनिबार र आइतबार धेरै मान्छेको के अरे आवागमन हुन्छ भारतीयहरूको। त्यो दृश्य र त्यो मौसमको अनुभूति पाउनको लागि 500 किलोमिटर दक्षिण र पूर्व जानुपर्छ, अनि मात्रै भेडेटार जस्तो ठाउँ पाउँछ। त्यस्तै अब यसलाई टुरिज्म बोर्डले एकदम अपनत्व पूर्वलाई अपनाइदिनु पर्यो, लिनु पर्यो। र यो टिमले मलाई लाग्छ कोशीलाई राम्रो बनाउँछ। चितवन चिनिसकेका छ मान्छे, पोखरा चिनिसकेका छ मान्छे, जहाँ चिनेका छैन चिनाउनु पर्ने ठाउँ हो, त्यसमा पछाडि नपरेर सबैजना अगाडि बढौँ।
यो सम्झौतापछि अब बोर्डका पदाधिकारी सहितको टोली कोशी पुगेर थप सहकार्यका विषयलाई मूर्त रूप दिनेछन्। काठमाडौँमा व्यवसायीसँगको सहकार्य विषयक अन्तर्क्रिया कोशीको पर्यटकीय गतिविधि बढाउन थप टेवा पुग्ने भएको छ। काठमाडौँलाई केन्द्र बनाएर पर्यटकीय गतिविधि सञ्चालन गरिरहेका व्यवसायी सहभागी अन्तर्क्रियामा पर्यटन व्यवसायीले कोशी प्रदेशले पर्यटनको प्रवर्धन गर्न चालेको कदमको स्वागत गर्दै आफूहरूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। विगतदेखिको सिकाइलाई थप व्यवस्थित गर्दै परिपक्व तवरले प्रवर्धनका काम अघि बढाएको भन्दै व्यवसायीले कोशी प्रदेश सरकारको कामको तारिफ पनि गरेका छन्। अब पर्यटनका विविध क्षेत्रमा व्यावसायिक सङ्गठनसँग सहकार्य गर्नुपर्ने बताउँदै व्यवसायीले सरकार र निजी क्षेत्रको हातेमालोले पर्यटकीय गतिविधि बढ्ने अपेक्षा रहेको बताए। कोशी प्रदेश सरकारले कानुनी अल्झनलाई हटाउँदै पर्यटकीय गतिविधिका काम अघि बढाउन र थप व्यवस्थित गर्न निजी क्षेत्रसँग हातेमालो गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल पर्यटन बोर्डका पदाधिकारी, पर्यटकीय गतिविधिमा संलग्न संस्थाहरू हान, टान, नाटा, पाटा, नारा, एनएमए, नाथम, होटल व्यवसाय महासङ्घ, पशुपक्षी पर्यटन सङ्घ, पूर्वको मेची क्राउन होटलका प्रतिनिधि सहभागी अन्तर्क्रिया कोशीमा पर्यटकीय गतिविधि बढाउन फलदायी भएको निष्कर्ष निर्देशक समितिको छ। कोशीको प्रचारमा सबै जुट्न सके यसले देशलाई समृद्धिको बाटोमा अघि बढाउन सक्ने भएकाले सबैसँग मिलेर जाने योजनासहित काठमाडौँ आएको निर्देशक समितिका सहसंयोजक भवेश श्रेष्ठले बताएका छन्।
कमसेकम हामीले पर्यटन वर्ष र फेरि पनि आउँदो वर्ष चाहिँ मन्त्रीज्यूहरूले भनिराख्नु भएको छ, मुख्यमन्त्रीज्यूले भनिरहेको छ, हामी निजी क्षेत्रले भनिरहेको छौँ भ्रमण वर्ष घोषणा गर्नुपर्छ भनेर। तर अहिले भइरहेको पर्यटन वर्षलाई चाहिँ नेपाल पर्यटन बोर्डले कसरी अगाडि बढ्छ भन्दाखेरि चाहिँ यो कमसेकम एउटा आज हामी सिग्नेचर साइन अप गर्दैछौँ। दिपक सरले धेरै एक्सर्साइज, रोहिणी सरले एकछिन गरेर कृष्णजी लगायत हामीले त्यहाँ मन्त्रीज्यूलाई श्रीमान सचिवज्यूसँग कन्भेन्स गरेर यो तरिकाले अगाडि जाउँ भनेको छौँ। यहाँ जे लेखिए तापनि, यहाँ जे जे लेखिए तापनि प्रदेशलाई अगाडि बढाउन तपाईँहरूले यहाँबाट के के गर्न सकिन्छ त्यो तपाईँहरूले गरिदिनुहुन्छ भन्ने विश्वास चाहिँ आज यहाँ हामी गर्दैछौँ। र मेन चाहिँ हामी इन्डिया र अन्य नेपालमा भएका मार्टहरू, फेस्टिभलहरूमा कसरी इन्भल्भ हुन सक्छौँ होइन। अब हिमालय मार्टले एकछिनको लागि हामी 2 लाख रुपियाँ दिन्छौँ या 5 लाख रुपियाँ हामी दिन्छौँ नि त भनेर छेउमा पनि बोलाउँदैन होला सपोज होइन, एकछिनको लागि, किनकि उनीहरूलाई त्यो छ नि त, हाम्रो त्यो संस्कारै छ। सो त्यसलाई पनि हामीले कसरी गर्न सक्छौँ भन्ने मात्रै हो। यो आज यसलाई एउटा एक किसिमको वातावरण बनेको छ। सबैजनालाई हार्दिक धन्यवाद।
चलचित्र कर्मीसँग पनि कोशी प्रदेश क्षेत्रलाई प्रवर्धन गर्न चाल्नुपर्ने विषयलाई केन्द्रमा राखेर अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा कलाकार तथा चलचित्रकर्मीले कोशी पर्यटन वर्ष 2082 लाई सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सहभागी अधिकांश फिल्मकर्मी तथा कलाकारले पर्यटन वर्ष सफल बनाउन सरकारले सुधारका धेरै काम गर्न बाँकी रहेको पनि औँल्याएका थिए। पछिल्लो समय कोशी प्रदेशको भूमिमा सुटिङ भएका चलचित्र राम्रोसँग चलेपछि कोशी चलचित्रका लागि भाग्यमानी साबित भएको औँल्याउँदै सहकार्यको प्रस्ताव पनि चलचित्रकर्मीले गरेका छन्।
अब कोशी प्रदेशको हकमा पनि चलचित्रकर्मी चाहिँ कोशी प्रदेशका मात्रै छैनन् यहाँनिर। मेरो पैसा मेरो कथा म पश्चिममा गएर गर्छु भन्ने पनि होला, अन्य हाम्रोमा त त्यो एउटा भावना छ कोशी प्रदेशमै गर्नुपर्छ भन्ने कुरो होइन। तर पनि एउटा चाहिँ नि सिनेमा क्षेत्रलाई त्यहाँनिर कसरी आकर्षित गर्ने त भन्दाखेरि एउटा त्यो प्याकेज चाहिँ हुनुपर्छ क्या, जस्तो मलाई लाग्छ। हामी त गर्छौँ नि, तर सिनेमा मेकरहरू त पूर्वको मात्रै छैनन्, कोशी प्रदेशका मात्रै छैनन्, अन्य 6वटा प्रदेशका पनि छन्। ती प्रदेशका मान्छेहरूलाई कसरी समेट्ने, त्यो प्याकेज कसरी बनाउने, त्यो पनि चाहिने सोचिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र कोशी प्रदेश विगत यो एक वर्षभित्रमा अघि पनि कुरा भयो, सरले भन्नुभयो कोशी प्रदेश साँच्चै लकी नै भएको छ। चाहे त्यो उनको स्वेटर होस्, कोशी प्रदेशमा सुटिङ गरेको, हिजो अस्ति चाहिँ नि जेरियन टप सगरमाथाको कथा होइन, त्यो पनि कोशी प्रदेशकै कथा हो। अब हाम्रै अन्जिला भयो, अन्जिला झन् कोशी प्रदेशकै कथा, त्यो पनि हिट भयो। परान धनकुटामा गएर सुटिङ गर्नुभयो, पूर्वकै कथा, त्यो पनि हिट भयो। त्यसले गर्दा कोशी एक किसिमले लकी साबित भएको छ यो वर्ष।
आज कोशी प्रदेश जुन पर्यटन वर्ष 2082 जुन सुरुवात गर्नुभयो त्यसमा हामी सबैले खुसी मान्नुपर्छ, किनभनेदेखि हामी सबै मिलेर गर्ने हो। अब धेरै हामी कसरी अब अहिले गर्दैछौँ भन्ने कुरो हामीलाई सबैलाई थाहा छ। त म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मलाई जहाँसम्म लाग्छ आज हाम्रो विकास बोर्ड छ नि, विकास बोर्डमा हामीले त्यो के को लागि राखेको भन्दाखेरि जहाँसम्म लाग्छ हामी सबैको लागि राखेको थियो सरकारले। अब हामी जे गरे पनि जस्तो गरे पनि जहाँ सुटिङ गरे पनि मलाई के लाग्छ भने सहज कसरी हुन्छ भने विकास बोर्डको थ्रु हामी गयौँ भने कहाँ जाने हो हामी, उहाँहरूले हामीलाई बाटो देखाउनुहुन्छ। अब बाँकी त हामी आफ्नो आफ्नो कहाँ जाने, अब नेपाल त यस्तै छ कि मेचीदेखि महाकालीसम्म हामी जहाँ पनि सुटिङ गर्न सक्छौँ। तर त्यस गर्नलाई पनि के छ भनेदेखि मलाई लाग्छ विकास बोर्डलाई हामी त्यहाँ समन्वय गरेर हामी यहाँ जाँदैछौँ, हामी यसो गर्दैछौँ भन्दाखेरि के लाग्छ भनेदेखि उहाँहरूले एरेन्ज गर्दाखेरि हामीलाई त्यति गाह्रो हुँदैन। किन अब हामी इन्डिभिजुअल हामी आफ्नो ठाउँमा जाँदाखेरि अहिले भर्खर साथीले भन्नुभयो एउटा अन्डाको 70 रुपियाँ पऱ्यो भन्नुभयो। मलाई थाहा छ हामी जोमसोममा सुटिङ गर्दाखेरि त्यहाँ हाम्रो अन्डाको 250 लिन्थ्यो त्यो टाइममा।
अब खाने कि नखाने थाहा थिएन हामीलाई पहिला, मजाले खायौँ ब्रेकफास्ट। राजेन्द्र खड्कीजी हुनुहुन्थ्यो, उहाँले फिल्म बनाएको, म तँलाई हानिदिन्छु भन्ला। अब हामीले अन्डा खाइसक्यो, उहाँले हान्न खोज्नुहुन्छ, त्यो मिलेन। अनि मैले तिमी सोध्नु पऱ्यो नि भाइ पहिला अन्डाको दाम कति, हामी किन खुवाएको त? अब हामीलाई न साहुजीको तर्फ लाग्ने न अब खाइसकेँ होइन, गाह्रो भयो। त्यसैले मलाई के लाग्छ भने अब विकास बोर्ड छ, विकास बोर्डको थ्रु हामी गयौँ भने इजी वे हुन्छ हामीलाई र सहज हुन्छ।
कोशी प्रदेश सरकारसँग हातेमालो गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले चलचित्र निर्माता र चलचित्रकर्मीलाई काम गर्ने वातावरण बनाउन प्रदेश सरकारसँग आग्रह गरेका छन्।
आउटपुट आउने चिजहरू गर्न पर्यो, महोत्सवमा क्रिएटिभ कामहरू गर्न पर्यो। उदाहरणको लागि हजुरले भन्नुभएको सिनेमाको हलको अगाडि देखाउनको लागि चलचित्र विकास बोर्डले कोशी प्रदेशको एउटा राम्रो 30 सेकेन्डदेखि 1.5 मिनटसम्मको, सधैँ एउटै बनाउनुपर्छ भन्ने छैन, एउटा फोकस गरौँ। सपोज अब इलामलाई फोकस गर्ने हो भने एउटा इलामलाई फोकस गरौँ, 15 दिन इलामलाई फोकस गरौँ, अर्को 15 दिन बुढा सुब्बालाई फोकस गरौँ, अर्को 15 दिन तिन्जुरेलाई फोकस गरौँ। त्यो हजुरहरूले बनाएर प्राप्त भयो भने चलचित्र विकास बोर्ड मार्फत आओस्, हामी निःशुल्क देशभरि देखाइदिन्छौँ, निःशुल्क। अब चलचित्रपट्टिका मानिसहरूलाई चाहिँ उपयोग गर्नका लागि हजुरहरूले एउटा ठोस बनाइदिनु, हामी सल्लाह दिनका लागि जहिले पनि तयार छौँ, उपस्थिति नै हुन पनि तयार छौँ। तर कसले के गर्दैछ भन्ने कुरा चाहिँ त्यो मान्छे चाहिँ सही मान्छेले पायो भने चाहिँ त्यसको चाँडो आउँछ। र यो पर्यटन वर्ष भनेको एकैचोटिमा हुने कुरा होइन, लङ टर्म प्रोसेस हो। हजुरहरूले यो एकदमै इन्ट्रेस्ट दिएर सुरु गर्नुभएको रहेछ, यो डेफिनेटली राम्रो हुन्छ, मेरो शुभकामना छ।
सबैसँगको हातेमालो अत्यावश्यक भएको बताउँदै सहकार्य गर्ने वातावरण बनाउन प्रदेश सरकार दृढताका साथ काममा जुटेको मन्त्रालयका सचिव डाक्टर इन्द्रप्रसाद सापकोटाको भनाइ छ। सबै अन्तर्क्रिया तथा छलफलमा सहभागी कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले समृद्ध कोशीको अवधारणासहित सरकारले काम गरिरहेको र कोशीको अनुपम सम्पदा चिनाउन सबैको साथ आवश्यक रहेको बताएका छन्।
तपाईँहरूको धेरैवटा फलोवर्सहरू होला, त्यतातर्फ कोशी प्रदेशका जुन प्राकृतिक सौन्दर्यता कुराहरू छन् ती कुराहरू उठाइदिनुहोस्। तपाईँहरूको साथमा तपाईँहरू आउनुहोस्। सहज कोशी प्रदेश सरकारले स्वीकार गरेर विभिन्न कार्यक्रमहरू र विभिन्न ठाउँहरूमा पनि के सब्सिडी दिन सकिन्छ त्यतातर्फ बजेटमै व्यवस्था गर्छु, बजेटमै व्यवस्था गर्छु। यो यसको लागि हो। यसबाट नेपाल देशकै के अरे उन्नति हुँदैछन्, गरौँला नि त, भिड्ने त्यसरी मेरो पनि मन छ, त्यसरी तपाईँहरूको पनि मन भइदिनु पर्यो। जति जे भए पनि यहाँ काठमाडौँमा तपाईँ ठुला बिल्डिङ बनाएर बस्नु भएको छ, उहाँ इटरीको हुनुहुन्छ, तर उहाँलाई सोद्धा कसैले कहाँ घर हो भनेर इटरी नै पहिले भन्नुपर्छ। हो, त्यो सोचको साथ, त्यो दृढ विश्वासको साथ अगाडि बढौँ र यो मिटिङ अब निरन्तर फेरि पनि हामीले गर्छौँ यस्ता कार्यक्रमहरू। काठमाडौँलाई कोशी पनि छ भनेर चिनाइदिनुपर्छ समग्र काठमाडौँलाई। त्यो सोचको साथ अगाडि बढौँ।
सबैको साथ र सहकार्यले प्रकृतिको अनुपम उदाहरण कोशी अब मुस्कुराउनेछ। आउनुहोस्, कोशी प्रदेशका यी सम्पदालाई प्रयोगमा ल्याउँदै हिमाल, संस्कृति र सम्भावनाको सङ्गम स्थललाई नेपालको नयाँ पर्यटकीय पहिचानको क्षेत्र बनाऊ।